हेलो साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। म चाहिँ दाइकोबाट फर्किँदैछु, किन भन्दाखेरि मलाई अङ्कलहरूले बोलाउनु भएको थियो, त्यही भएर म फर्किँदैछु। अहिले चाहिँ म ठ्याक्कै गुमज भन्ने ठाउँमा छु। त्यस ठाउँबाट चाहिँ मैले गाडी चढेँ। त्यस ठाउँबाट चाहिँ डाइरेक्ट बस पार्क नजाँदो रहेछ, त्यही भएर मैले आधी बाटोसम्म जानुपर्ने हुन्छ। यो चाहिँ लगनखेल भन्ने ठाउँ हो। यहाँबाट फेरि मैले बस चढ्छु र त्यसपछि जौलाखेल रत्न पार्क हुँदै म चाहिँ नयाँ बस पार्क जान्छु। ल त फाइनली बस पार्क पनि पुग्यो अनि अङ्कलहरूसँग पनि भेट भयो। अङ्कलले चाहिँ ज्याकेट किन्नु खोज्नु भएको रहेछ, तर न साइज भेट्यो न कलर भेट्यो, यत्रो डुल्दा नि भेट्नु भएन रहेछ। अनि फाइनली चाहिँ उहाँहरूले भेट्नुभयो। त्यसपछि हामी सिधै बस्ने होटलतिर आयौँ। त्यसपछि हामी केही खानेकुराहरू लिएर सिधै रुमतिर लाग्यौँ। हामी बसेको चाहिँ भुपु सैनिक होटल थियो। जे होस् होटलको व्यवस्थापन पनि राम्रै थियो। रुममा पुगेर गफ गर्दा गर्दा त्यत्तिकै समयमा खाना खाने बेला पनि ठ्याक्कै भएछ। अनि हामी खाना खानतिर लाग्यौँ। खानामा हामीले चाहिँ चिकन र पोर्क खाएको थियौँ। खाना पनि ठिकै थियो, मिठै थियो भनौँ न। मलाई चाहिँ मिठै लाग्यो यहाँको खाना पनि है, एकदमै अर्ग्यानिक तरिकाको क्या। त्यहाँ चाहिँ सोडाहरू नमिसाएको खाना थियो। होटलवाला दिदी नि बोलाइलो हुनुहुन्थ्यो। त्यतिको होटलवाला साउनी देख्दा मलाई चाहिँ धेरै खुसी लाग्यो। ल त हामीले खाना नि खाइसक्यौँ। आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।